पुरुषोत्तम मासमा झुक्किएर पनि यी यस्ता 10वटा कर्म नगर्नु जसले तपाईको जीवनलाई बर्बाद मात्र होइन, जीवनहरूमा ठूलो अनिष्टको संकेत मिल्नेछ। मित्र अनि महानुभावहरू, पुरुषोत्तम मासमा के कस्ता कर्म गर्नुहुन्छ र के कस्ता कर्महरू गर्न हुँदैन, कहिलेदेखि कहिलेसम्म रहेको छ मित्र अनि महानुभावहरू। मलमास भनेको के हो र मलमासमा विशेष गरेर पहिलो पटक विवाह गरेका दुईजना अनि दम्पतिहरू जसलाई हामीले श्रीमान श्रीमती भन्ने गर्दछौँ, उनीहरूले सँगै नसुत्नु, सँगै नबस्नु, एउटै घरमा नबस्नु भन्ने पनि शास्त्रीय विधान पनि विशेष गरेर रहेको छ। र यस्ता कर्महरूको वास्तविकता के हो, वैज्ञानिक अर्थहरू के हुन्छ भन्ने विषयहरूमा भने यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिमा तपाईलाई विशेष गरेर म जानकारी गराउँदै जानेछु। र पुरुषोत्तम मास भन्ने अन्य महिनाको तुलनामा सबैभन्दा बढी धार्मिक महिनाको रूपमा पनि लिइने गरिन्छ, जसलाई पद्म पुराणमा यसको पूर्ण रूपमा वर्णन गरेको हामीले पनि प्राप्ति गर्ने गर्दछौँ, जुन भगवानको निमित्त छुट्याइएको महिनाको रूपमा लिइन्छ। त्यसैले भगवानको भक्ति गर्ने, आराधना गर्ने, भगवानको नाममा दीपहरू प्रज्वलित गर्ने, स्नानहरू गर्ने, भगवानका दिव्य पाठहरू, स्तोत्रहरू, श्रीमद् भागवत पाठहरू गर्ने, कुनै पनि सकाम अथवा निष्काम, कुनै पनि कामना रहित कर्महरू भने अवश्यमेव पाठहरू भने अवश्यमेव गर्न मिल्छ भने त्यस्तै गरेर कामनाहरूलाई तीन काममा विभाजन गरिएको छ। नित्य कर्म, नैमित्य कर्म र काम्य कर्महरू विशेष गरेर रहन्छन्। र यो मलमास अनि पुरुषोत्तम मासमा पनि नित्य कर्म बाहेक नैमित्य र काम्य कर्महरूलाई विशेष गरेर वर्जित गरिएको छ। मित्र अनि महानुभावहरू, विक्रम सम्वत 2083 सालको जेठको 3 गतेबाट प्रारम्भ भएर, यानि आइतबारबाट प्रारम्भ भएर जुन विक्रम सम्वत 2083 साल जुन असारको 1 गते सोमबारको दिनसम्म भने करिब यो 30 दिनको समय भने यो मलमास रहनेछ, जसलाई पुरुषोत्तम मासको नामले पनि विशेष गरेर लिइने गर्दछन्। मित्र अनि महानुभावहरू, यो दिनमा के के कस्ता कर्महरू गर्नुपर्दछ यो विषयवस्तुहरू भने म तपाईलाई विशेष गरेर म जानकारी गराउनेछु र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो एकदम महत्त्वपूर्ण रहेको छ, हरेक व्यक्तिहरूले यो जान्न योग्य रहेको छ। त्यसैले भिडियोलाई हरेक व्यक्तिहरूलाई पनि अवश्यमेव सेयर पनि अवश्यमेव गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब, भिडियोलाई एक लाइक र कमेन्ट बक्समा पुरुषोत्तम भगवान की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले भगवानको विशेष गरेर कृपा अनि आशीर्वाद भने तपाईको जीवनहरूमा सदैव रहिरहनेछ। मित्र अनि महानुभावहरू, सबैभन्दा पहिले के के कर्महरू गर्ने भन्ने विषयहरूमा म सानो संक्षिप्त जानकारी दिएर के के गर्नु हुँदैन भन्ने विषयतिर पनि म अगाडि बढ्नेछु। सबैभन्दा पहिले भौतिक सुखलाई त्यागेर आध्यात्मिक उन्नतितिर हामीले लाग्नु पर्दछ। अन्य सबै कुराहरूलाई त्यागेर भगवत चिन्तनतिर हामी लाग्नु पर्दछ भन्ने एउटा प्रेरणा जगाएको महिना भनेर पनि लिन सक्दछौँ यो पुरुषोत्तम मास, जस पहिलो नम्बरमा रहेको छ भगवत भक्ति। भगवान विष्णु र कृष्णको निरन्तर पूजा, आराधना र ध्यान गर्नाले जीवनहरूमा सारा दुःख, क्लेश, कष्टहरू पनि हाम्रो विशेष गरेर निवारण भएर जाने गर्दछ र भगवानको दिव्य आशीर्वाद हाम्रो जीवनमा सदैव रहिरहने गर्दछ र कहिल्यै पनि हाम्रो जीवनमा अनिष्ट अशुभ कहिल्यै पनि रहँदैन। दोस्रो नम्बरमा रहेको छ मन्त्र जप। भगवानको अत्यन्त प्रिय मन्त्र रहेको छ, जुन यो मन्त्रको लागि ओम नमो भगवते वासुदेवाय नमः, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यी भगवानका यी दिव्य स्तुतिहरू, भगवानका यो दिव्य मन्त्रहरूको पनि जप गर्नु यो महिनामा अत्यन्त उत्तम अनि उत्कृष्ट भने अवश्यमेव रहिरहने गर्दछ। अर्को नम्बरमा रहेको छ पवित्र स्नान। सूर्योदयभन्दा अगाडि नै ब्रह्म मुहूर्तमा पवित्र नदीमा अथवा पवित्र गङ्गाजीमा, गङ्गाजलमा गएर स्नान गर्नु पनि सबैभन्दा पुण्य प्राप्तिको महिना पनि विशेष गरेर रहने गर्दछ। किनभने जेठको महिनामा गङ्गा दशहराको पावन पर्वसँगै यो अधिक मास परेको कारणले गर्दा गङ्गा स्नान भने अझै पनि विशेष गरेर ठुलो महत्त्व लिएर आएको छ। त्यसैले गङ्गा स्नान भने अवश्यमेव यो पुरुषोत्तम मासभरि नै गर्नुपर्दछ। अब त्यस्तै गरेर दीपदान अर्को नम्बरमा रहेको छ। भगवान विष्णु र तुलसीको अगाडि दैनिक रूपमा घिउ अथवा तेलको दियो बाल्नाले घरमा दुःख क्लेश कहिल्यै रहँदैन, घरमा सौभाग्य अनि सुख र धन सदैव आगमन सदैव बनिरहने गर्दछ, जसको कारणले गर्दा भगवानको विशेष गरेर जुन कृपा भने तपाईको घरमा सदैव बनिरहने गर्दछ। अब त्यस्तै अर्को नम्बरमा रहेको छ श्रीमद् भागवत श्रवण। यो समयमा आफ्नो अनुकूल सेवा पारेर आफ्नो गच्छे अनुसार श्रद्धा अनुसार सक्नुहुन्छ भने एक्लै नभए सपरिवारहरूलाई पनि मिलेर कुनै पनि सकाम सहित अथवा निष्काम भावना रहित कुनै पनि एउटा म भगवानको जुन महिमालाई सुन्दछु भन्ने इच्छा राखेर तपाईँले भागवत कथालाई पनि हामीले श्रवण गर्न सक्छौँ। यस महिनामा भगवान प्राण पुरुषोत्तम भगवान, पुरुषोत्तम भगवान, पुरुषोत्तम महात्म्य कथा सुन्नु अथवा पढ्नु भनेको अत्यन्त लाभकारी रहने गर्दछ, जसले हामीले जीवन जिउने कला, सिक्ने कला भन्ने सबै कुराहरू हामीलाई पर्याप्त रूपमा रहने गर्दछन्। अब अर्को नम्बरमा रहेको छ सात्विक आहार यानि सात्विक भोजन। महिनाभरि सात्विक लसुन प्याज माछा मासु रहित भोजन गर्ने, सम्भव भएसम्म एक छाक मात्र पनि भोजन गर्ने हामीले बन्दोबस्त अनि व्यवस्था मिलाउनु पर्दछ। यदि त्यो सम्भव भएन भने पनि यो दुईटै छाकमा भोजन गरेर पनि भगवानको भक्ति आराधना हामीले अवश्यमेव गर्न सक्दछौँ। र विलासिताका त्याग गरेर भुइँमा ओछ्यान लगाएर सुत्ने नियम पनि पुरुषोत्तम भगवानको व्रत उपासना गरिरहेका व्यक्तिहरूका लागि विशेष गरेर रहने गर्दछ। अथवा भूमिमा शयन गर्नु भनी यो पनि विशेष गरेर भगवान भक्तिको एउटा उदय पनि विशेष गरेर रहिरहने गर्दछ। अब के के गर्नु हुँदैन, यी त विशेष गरेर गर्न योग्य कर्महरू भए। त्यस्तै गरेर पास्नी जसलाई नव अन्नप्राशन भनेर भनिन्छ, त्यस्तै गरेर नामाकरण आदि संस्कारहरू भए, कुनै पनि सारेर अर्को समयमा गर्न नमिल्ने, कुनै पनि दिन तोकेका, कुनै पनि महिना तोकेका यी यस्ता कर्महरू, जस्तै कुनै पनि व्यक्तिको मरण भयो भने त्यसमा अवश्यमेव कर्म गर्न मिल्छ। कुनै पनि व्यक्तिहरूको जुन भनौँ न एउटा सन्तान उत्पत्ति भयो अथवा घरमा सन्तानको आगमन भयो भने यस्तो ठाउँहरूमा भने भगवान सन्तानको लागि पनि घरलाई गृह शुद्धिको लागि पनि हामीले कार्यहरू गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। यसमा कुनै पनि रोक हुँदैन र हामीले दिन जुन नित्य रूपमा गरिरहेका कर्महरू र हामीले गरिरहेका व्रत उपासनाहरू प्रारम्भ गर्न हुँदैन र पहिलेदेखि लिएका व्रतहरूलाई भने अवश्यमेव निरन्तरता दिन भने अवश्यमेव यो पुरुषोत्तम मासमा भने लक्ष्य अनि लाखौँ गुणा पनि धेरै फल प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। र पुरुषोत्तम मासमा के के नगर्ने वर्जित कर्महरू विशेष गरेर रहेका छन्, मैले विशेष गरेर म बताउँदैछु। मलमास अथवा मैल लागेको महिनाको पनि भनिने हुनाले सांसारिक सुख र अहङ्कार बढाउने नयाँ तथा माङ्गलिक कार्यहरू पूर्ण रूपमा निषेध गरिएको पाइने गर्दछ। मैलको महिना मलको महिना पनि भनेर भन्ने गरिन्छ। त्यसै कारणले गर्दा राम्रो काम गर्नु हुँदैन। जुनमा पहिलो नम्बरमा रहेको छ माङ्गलिक कार्य, जस्तै विवाह, व्रतबन्ध, उपनयन, पास्नी, अन्नप्राशन जस्ता हामीले संस्कारहरू हामीले अवश्यमेव गर्नु हुँदैन मित्र अनि महानुभावहरू। त्यस्तै गरेर गृह निर्माण अथवा प्रवेश, नयाँ घरको जग हाल्ने, शिलान्यास अथवा नयाँ घरमा सर्ने, गृह प्रवेश गर्ने जस्ता यी कर्महरू पनि हामीले गर्नु हुँदैन। यसको फल हामीले प्राप्ति गर्न सक्दैनौँ। कुनै पनि नयाँ व्यापार भयो, नयाँ व्यवसाय भयो, नयाँ आम्दानीको एउटा जुनसुकै कर्महरू भए तापनि यस्ता नयाँ कर्महरूलाई पनि थालनी गर्नु राम्रो मानिँदैन। व्रत प्रतिष्ठा, कुनै पनि व्रतको सुरुवात अथवा चलिरहेको व्रतको उद्यापन अथवा समापन यस महिनामा हामीले गर्न हुँदैन अथवा पुरुषोत्तम मासमा गर्नु हुँदैन। र कपिला, गाई र बहुमूल्य वस्तु खरिद अथवा सुन, गहना, गाडी, भूमि जस्ता महँगा भौतिक वस्तुहरूको खरिद बिक्री गर्ने कार्यहरू पनि हामीले गर्नु हुँदैन। र यो समयमा गर्न नहुने भन्ने होइन, गर्न त हुन्छ, तर यसले दिगो रूपमा हामीलाई लाभ दिँदैन मित्र अनि महानुभावहरू। र तामसिक भोजन र व्यसन अथवा मासु, मदिरा, सम्भोग र रिस राग जस्ता तामसिक प्रवृत्तिबाट हामीले टाढै रहनु सबैभन्दा उत्तम रहनुपर्छ मित्र अनि महानुभावहरू। र प्रथम वर्ष विवाह गरिएका जोडीहरू, दुईजना दम्पतिहरू जो जति हुनुहुन्छ उनीहरूले भने सँगै बस्नु हुँदैन, सहगमन आदि कार्यहरू गर्नु हुँदैन। यदि यो समयमा झुक्किएर पनि यदि हाम्रो वीर्य र रजको एउटा संयोग भएर हाम्रो सन्तान यदि हाम्रो गर्भमा बस्छ भने हाम्रो कुलको सदैव मान सम्मानहरू सबै माटोमा मिलाउने खालको सन्तानको पनि जन्म हुन्छ भनेर भनिएको छ। त्यसैले हामीले अलग नै रहनु पर्दछ भन्ने कुराहरू पनि विशेष गरेर रहने गर्दछ। र अब निष्कामका कर्महरू अथवा फलको आशा नगरी गरिने कर्महरू जुन रहेका छन् त्यसलाई भने निष्काममा गरिने कर्महरू हामीले मिल्छ। फलको आश नगरेर मेरो ग्रह शान्ति होस् भनेर ग्रह शान्ति गर्न मिलेन, मेरो घरमा समृद्धि होस् भनेर सत्यनारायणको पूजा गर्न मिलेन। यी यस्ता प्रकारका विविध व्रतहरू रहेका छन्, विविध ग्रह शान्ति यागहरू रहेका छन्। यस्ता कार्यहरू हामीले लघु रुद्राभिषेक जस्ता, पितृ उद्धारको लागि श्रीमद् भागवत महापुराण पाठ पारायण जस्ता कार्यहरू हामीले कहिल्यै पनि गर्नु हुँदैन। र यस महिनामा कुनै पनि पूजा व्रत तथा मलाई यो फल मिलोस् भनेर सांसारिक इच्छा सकाम राखेर गर्नु हुँदैन। भगवानको प्रसन्नता र आत्मशुद्धिका लागि मात्र गरिने हुनाले यसलाई निष्काम कर्म पनि बनिएको छ। र यो दिनमा अथवा यो महिनाभरि नै सकियो भने मालपुवालाई दान गर्नुपर्दछ। जुन मालपुवा भनेको के हो भन्दा काँसको भाँडामा 33वटा मालपुवा राखेर गरिने विशेष दानलाई हामीले मालपुवा भनेर पनि भन्ने गरिन्छ। र पुरुषोत्तम मासको सबैभन्दा महत्त्वपूर्ण दान भनेको यही नै हो। 33वटा मालपुवाले प्राकृतिक शक्ति देवताहरूका अथवा महिनाका तिथिहरूलाई जनाउँदछ। त्यसलाई तामा वा काँसको धातुको भाँडामा राखेर योग्य ब्राह्मण गरिबहरूलाई दान गर्दा सम्पूर्ण पाप नष्ट हुने, अक्षय पुण्य फल प्राप्ति हुने विश्वास पनि गरिआएको छ। दीपदान, भगवानको अगाडि अथवा पवित्र स्थानहरूमा बत्ती बाल्नु अथवा भगवानको नाममा त्यो बत्ती बालेर पूजा गरेर भगवानको नाममा नदीमा बगाइदिनु पनि एउटा उत्तम कर्म रहेको छ मित्र अनि महानुभावहरू। अन्धकार अज्ञानतालाई हटाएर प्रकाश ज्ञानतर्फ लैजाने प्रतीक हो दीपदान। यस महिनामा मन्दिर, तुलसीको मठमा, पवित्र नदीमा दियो बाल्नाले जीवनमा हर कष्टहरू र पित्तीहरूको सदैव मुक्ति अनि उद्धार हुने कामहरू पनि रहने गर्दछ। ल श्रीमद् भागवत कथाको श्रवण, भगवान श्रीकृष्णको लीला र ज्ञान महिमाहरूलाई।